हेलो, गुड मर्निङ साथीहरू, सेवा नमस्ते। के छ हौ साथीहरू, जाडो छ नि? जाडो छ। तपाईँहरू सन्चै हुन्छ होला न? म पनि एकदम सन्चै भएर सिगान तान्दै। यो त अनि अहिलेको यो फेसनै हो नि त, सिगान तान्ने, खोक्ने। फेरि पनि आइसकेको छु म तपाईँहरूको साथी सुमित्रा बान्तावा राई डन। म चाहिँ यहाँनिर हिँड्दैछु, मासु भात खान जाँदैछु है साथीहरू। आज हाम्रो भतिजो केटोको आज के भन्छ, भात खिलाइ होला। हामी दाजुभाइ दाजुभाइ राइङ्गीहरू मात्रै भेला आएर हामी बिच कुरा गर्दैछौँ। त्यो मान्छेले दिएको मलाई। हेलो, गुड मर्निङ गाइजहरू। हामी पारी हिँडेको, पारी गोर्खेहरूकोमा। हेलो भन।
हेलो।
के छ भन?
के छ?
तेरो नाम भन्दैन।
हजुर?
नाम भन्दैन।
सानो राई।
जा, भक्कु पकाएर खानु ल।
तपाईँ चाहिँ कता जानुहुने?
हामी पारी हिँडेको। म एकैचोटि हिँडेको। अब यहाँनिर तँलाई प्वाक अबको 4-5 महिनामा ट्वाक काटेर तँलाई सुप बनाउँछ दिलपनाले।
कोदालोको त फेसा निक्लिगयो, त्यतिकै आँखा नदेखेर बोकिरहेको छु क्या।
ए, सिबली खानु भएको?
अन्त के गर्नु, जङ्गलभित्र एक डेढ तुना छ भने यसो।
ल ल, गर्नु है त। मिलन भाइले मलाई छोडी आएछ। मिलने बजियाले छोडी आएछ मलाई। केही छैन, म गइहाल्छु नि, मलाई बाघ भाले खान्छ र। छ्या। यो स्याक स्याक खाक खाक खुकुरले त मलाई त फागुनसम्म नै छोड्दैन। यो त मेरो प्राइभेट के भन्छ, गिफ्ट हो यो, के भन्छ, यो जाडो महिनाको। यसो भिडियो बनाउनु पऱ्यो नि त, के भिडियो बनाउनु पनि एक हप्ता यसो भिडियो बनायो भने चाहिँ अलिक यो माथाहरू चाहिँ फ्रेस हुँदो रहेछ क्या, यो माथा। नत्र भने मेरो माथा खराब भइरहन्छ जतिखेर पनि। सोच्दा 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 यो मोबाइल पनि कति कोट्याउनु, मोबाइल कोट्यायो कोट्यायो कोट्यायो। बोल्नु सक्ने भए यो मोबाइलले उहिले चाँदै हान्थ्यो होला। गाह्रो छ है मलाई। दुई दिनको जिन्दगानीमा कामभन्दा काम हुँदाखेरि बस्तीतिर त्यो धान थन्काउने सिजनमा कि आम्मामा काम काम, दिनमा पनि रातमा पनि, दिउँसो बिहान दिउँसो अझ राति। सौरेली टोलको मान्छेहरू त्यस्तो खतरा छ, राति पनि त्यो गलेर जिउ दुख्थ्यो। अहिले अन्त अब बिहानतिर अलिअलि काम त हुन्छ, काम काम भयो भने पनि अलिक बिजी भयो भने अलिक दिमाग बिना पत्तामा हल्लिनु पाउँदैन नि त। काम भएन भने त हेर मोबाइल नहेर मोबाइल, मान्छे मान्छे त्यत्तिकै दिमाग खराब हुन्छ। हाम्रो निनीले कुखुरालाई ढुङ्गा हान्दैछ। चारवटा कपाल छ हौ साथीहरू, के गर्नु र? चारवटा कपाल, यता यता दुईवटा, यता दुईवटा, चारवटा होइन छवटा, यता पछाडि दुईवटा। ए, हामीलाई पनि अलिअलि अलिक धेर कपाल दिँदाखेरि चाहिँ के हुन्छ, यो निधार मात्रै धेर दिएर हुन्छ अनि बन्यो। ए, म त वासुदेवहरूमा, वासुदेव दाजुहरूकोमा जानुपर्छ। मलाई छोडी आउनु भयो होला भन्दै कुरा काट्दै आएको त यहाँ रहेछ मान्छेहरू त। ए। किन घोप्टाउने, घोप्टेको घोप्टेको छ त अनि मेरोमा।
मेरो बुढीलाई नदेखाउनु नि।
हो र?
भएन हौ, छ्या।
उता वासुदेव दाजुहरूकोदेखि हिँड, त्यहाँबाट सामान लानुपर्छ। मिलन भैया अगाडि गयो होला भनेको त मभन्दा पछाडि पो रहेछ, लुकी लुकी खाँदो रहेछ है दिलपना यहाँ के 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 के। यो आँखा झिम्काउने बानी भइसक्यो, यो मोबाइल धेरै हेरेरै होला।
कपाल चाहिँ छवटा छ, चिम्टी यत्रो छ।
म त नुहाउनु कुरो भनेको, कसो भनेको।
टनेल। लु, लु। Welcome to my vlog, my darling. बहिनी, छिटो जाऊ है, ढिलो भइसक्यो। 8 बजिसक्यो।
के के बोक्यो?
धनम नभए नि मर्छ कि। अरे, धनमले फुत्त गइदिन्छ। होइन, म धनम त मान्छु। दारा हेर्नु दाजु। हाम्रो बोल्छ है। खै, माउ चाहिँ ननुहाउँदा हुन्छ क्या?
आमा र छोरा नुहाउने पानी तताउँछ झन्।
आमा चाहिँ ननुहाउँदा हुन्छ है। नुहाउनु पर्छ त। तिम्रो को मरेछ नुहाउनु पर्छ? कसलाई मर्नु?
मर्दा नुहाउँछ? हँ? मर्दा नुहाउँछ?
तपाईँ मर्दा त नुहाइदिनु होला कसले?
सुन्न बोल्नु न।
म नुहाइदिन्छु म। ल है, एउटै छ तर
हेरिरहेको छु क्या मैले।
झन् यस्तै पकाएको है भात।
धेरै राम्रो बनाउनु पर्दैन त, अहिले किलले कलर हान्छ, के को किल छ अरे?
चामल
राम्रो बनाउनु पर्यो।
के छ अरे?
यस्तो त झन् चिप्ली हुन्छ है।
हो, त्यति हुन, फेरि हाल्नु, फेरि।
माइजू फुर्तिलो हुन आउँछ किन अनि भान्जा त एकछिन ततेको थियो, त्यही राख्नु।
हल्ला नगर्नु है।
बसाएको है।
पानीमा बेसी। भाँडा त ठिकै त होला, दुईटा यस चामल। त्यो चाहिँ 50, बाल अझै कम्ती हुन्छ।
जिन्दगीभरि छोडेको होइन। कहिले म खान्थेन।
बोक्छु भन्नु
अब चाहिँ रक्सी चाहिँ जिन्दगीभर एक दुई महिना होइन, जिन्दगीभर नि हो।
ल, ल, बाँचिन्छ है फेरि। तपाईँभन्दा म धेर बाँच्छु होला नि फेरि।
जिन्दगीभरि छोडिँदैन होइन, मैले पनि उतै गरेकै हो मैले पनि।
फेरि खानुभयो भने।
गाडी चाहिँ
रिजर्भै गरिदिनु नि? कतिमा गरिदिनुहुन्छ?
त्यो 4500मा गाडी चाहिँ जानु।
कहाँ जानु?
सोल्टी पहाड। खोटाङ, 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 खोटाङ।
4000 गाडी रिजर्भ हुन्छ?
हुन्छ हौ, म गरिदिइहाल्छु। गाडीमा
साइकल चाहिँ रिजर्भ हुन्छ कि?
साइकल त 1500 भन्दा रहेछ। म साइकलको पनि दाम हिसाब गरेँ।
सन्तान पछा छ यो चाहिँ।
आजको हिरो हो नि त, होइन?
त्यसको दिदी चाहिँ माउलो पछाको छ। अहिले त घरिघरि घरिघरि त त्यसको माउलो
ठुलो फेरि यो भत्किसकेको छ क्या। भत्किसकेको छ। त्यो भइसकेको छ, रिजेक्ट भइसकेको छ। मेरो घडी पनि चेनै निक्ल्यो हौ।
ल हेर, ल हेर, तेतेमलाई, तेतेम हो ल, होइन?
हजुर।
तेतेमलाई हेर, के अरे गर्छ त?
नातिलाई राम्रो आशीर्वाद दिनु है फोफा। आशीर्वाद त भक्कु दिनु, अरू पैसा त नदिँदा पनि हुन्छ।
चिसो हुन्छ, होस्।
रोयो, रोयो, रोयो।
यता, यता, यता।
भयो दाजु, हुन्छ। तिनजना भयो त अनि।
पहिला त्यो मासु भात खुवाउनु नि भने तैँले खुवायो नि म।
आमाले लगाइदिनु, अब चुचुले लगाइदिनु।
ए, लौ, त्यहाँ त ऊ पो रहेछ, त्यहाँ हेर्नु त, काठ पो रहेछ त। ऊ बाँस खाइरहेको छ।
हँ? ए।
चुचु हाल्नै सकौँ न पहिले।
अँ, ल न यहाँ अब।
तिनजना त भयो त के अनि?
ल।
अर्को नै राख्नु पर्यो तिनजना।
मोहर कता गयो?
यही हो खानुपर्ने नि यही हो।
खै त म खुवाउँछु।
मिठो भयो ला।
मिठो भयो। ल ल ल। मलाई यस्तो हेरेर हेर्ने पोको पोको।
चुचु घाँटेर काउन्टीको।
लो।
पुछिँदै भाइको त्यो मुख पुछिँदै त्यसले।
पुछिँदै पुछिँदै मुखमा
तेरो काम त्यही हो।
केटाहरू त बल्ल पो रेडी भएछ यता। यता हेर्न है।
छोरा बोलाउनु न एकछिन पनि बस्छ।
ओइ।
तिनजना मात्र भएछ।
गोर्खे।
त्यो तिमीलाई मात्रै हेरेको हेरेको। यता हौ यता।
ओइ हर्कमणि।
उता यो मोबाइलमा के छ? ऊ यस्तो हेर्नु।
ए।
हर्कमणि। ओइ हर्कमणि यता हेर। हर्कमणि यता हेर ओइ। टिका लाउने पैसा हर्कमणि।
ल
ओइ यहाँनिर एउटा उ देऊ न, ऊ नानीको पैसा।
नानीको नानीलाई दिनु, तिम्रो तिमी सम्हाल।
उसको झोला देऊ न एउटा।
ल आमा खै?
ल्याउनु जानुभयो। How much beautiful यार।
How much beautiful.
You are so beautiful. म त पहिलेको बिहा जस्तै लाग्दैछ हौ।
म पनि यहाँ बसेँ है त।
के हो यो?
यो गोसे।
ल दाजु भात त अनि भुइँमा खस्यो त सबै। दाजुलाई मासु यहाँ।
उता पर के को पुल गरे?
मिलन भाइ मासु सक्यो ल
गिलास ल्याऊ ए कल्पना।
पुक्लुक्क एउटा मासु त झरिगयो नि। मिलन भाइ गयो है, मिलन भाइको बाँकी हो। टिपेर खानु न दाजु, केही पनि हुँदैन, सफै छ।
हेलो
हजुर।
टार्गेट चाहिँ भाउजू चाहिँ अब भाउजू चाहिँ हुनु चाहिँ कहाँको चाहिँ हो, तर टार्गेट चाहिँ गरे।
बेहुला सुतो। हजुर भात खाएर हिँडेको घर। मासु भात कस्तो भयो गाइजहरू?
एकदम मिठो, मासु जस्तो कुरो मिठो नहुने कुरो हो।
यो मेरो बिहोरा चाहिँ सकिगएको छ क्या। यसो यसो आँखा झिम्काउने बानी भएको छ मान्छेहरू। दिलपना ए तिम्रो यो तोरी कहाँ लैजानु बेच्नु अनि? के साह्रो अनुहार टल्केको भइ। आजको कार्यक्रम सक्यो अरे, हामी चाहिँ घर हिँडेको। छोटो मिठो यस्तै सजिलो हुँदो रहेछ क्या हामी दाजुभाइलाई चाहिँ। ठुलो कार्य गरेको त राम्रो त राम्रै, तर जे हो नि विधि त गर्नु होइन, ठुलो गरे पनि सानो गरे पनि। गाइजहरू पछाडि आउँदैछन् मेरो भाइ बहिनीहरू। अब म चाहिँ घर हिँडेको, घर गएर के के काम गर्नुपर्छ हेर्दै जानुपर्छ। ल ल ल ल मेरो चाहिँ धेरै, मलाई चाहिँ धेरै, मेरो चाहिँ शरीरमा होइन धेरै शिकार भएर जताततै पिम्पल, मासु धेर भएर धेर मोटाएर म त मर्नु आँटो फुट्नै आँटिसक्यो। माकुरी